काठमाडौँ उपत्यकाको नैऋत्य कोण दक्षिण पश्चिम क्षेत्रमा रहेको एउटा महत्त्वपूर्ण तीर्थस्थल हो मत्स्यनारायण। झन्डै काठमाडौँको केन्द्र सुन्धाराबाट 30 मिनेटको यात्रामा पुग्न सकिने क्षेत्र। वातावरणिक रूपले अत्यन्तै सफा, पौराणिक हिसाबले पुरानो गाउँमा रहेको यो मत्स्यनारायण मन्दिर अत्यन्तै महत्त्वपूर्ण, दर्शन गर्न योग्य। द्वापर युगमा कृष्ण भगवान गाई चराउन आउँदा यो मन्दिर उत्खनन गरिएको थियो र अहिलेको बनावटले हेर्दा पनि यो शैली राजा मानदेवको पालाको जस्तो देखिन्छ। यसलाई किन पौराणिक पनि भनिरहेका छौँ भने हामीले मत्स्य पुराणलाई राम्रोसँग अध्ययन गर्दा त्यहाँ राजा सत्यव्रतको एउटा कथा आउँछ। धर्मिष्ठ राजा थिए, सधैँ सन्ध्या वन्दन गर्दथे। एक दिनको कुरा हो, सन्ध्या वन्दन गर्न जाँदा उनको हातमा सुनौलो माछा आइपुग्छ र त्यो माछालाई घरमा ल्याउँछन्। घरमा ल्याइसकेपछि एउटा स्थानमा राखिन्छ। केही समयमा माछाबाट आवाज आउँछ, यो स्थान सानो भयो महाराज, ठुलो ठाउँमा राख्नुहोस्। महाराजा हुँदै जान्छन् स्थान, माछा ठुलो हुँदै जान्छ। अब पोखरी बनाउँछन्, त्यहाँ राख्छन्, त्यहाँ पनि नअट्ने भएपछि पुनः माछालाई समुद्र, आफू जहाँ सन्ध्यावन्दन गर्न आएका खोला थियो, खोलामै छोड्ने विचार गरेर जान्छन्। जब उनले त्यो माछालाई खोलामा छोडेका मात्रै हुन्छन्, त्यो माछाको मुखबाट चतुर्बाहु चारवटा हात भएका शङ्ख चक्र गदा पद्म लिएका नारायण भगवान देखिनुहुन्छ। त्यो नै हो पृथ्वीमा पहिलो पटक नारायण आउनुभएको मत्स्य रूपमा। त्यस कारणले मत्स्य नारायण भनिएको हो। र मत्स्य नारायण भगवानले जानकारी दिनुहुन्छ, हे राजा, अबको 7 दिनमा ठुलो पानी पर्छ, समुद्र सबै डुबाउँछ, त्यस कारणले म तिम्रो समीपमा आएको छु। तिमीले ठुलो नाउ डुङ्गा बनाऊ, त्यसमा बीजहरू सबै राख, सप्तर्षिहरूलाई ल्याएर राख, सबै ज्ञान विज्ञानका वेदहरू ल्याएर राख र म त्यो 7 दिनमा जब पृथ्वी डुबाउनेछ त्यसरी आउनेछु। बासुकी नागले एउटा टुप्पाले मलाई बाँध, माछा रूपलाई बाँध र एउटा डुङ्गामा बाँध, म तिमीहरूलाई सुरक्षित ठाउँमा लैजान्छु। यो मत्स्य पुराणको प्रसङ्ग हो। यसले पनि हामी पौराणिक महत्त्व दर्शाउँछ। पौराणिक महत्त्व मात्र होइन, विष्णुका रूपहरूमध्ये पहिलो अंशावतारको रूपमा आएको भगवान विष्णु स्वरूपै र सोचैले साह्रै छिटो खुसी हुने भगवान पर्नुहुन्छ। त्यस कारणले पनि नारायण भगवानको दर्शनले मनोरथ पुरा हुने सामान्य पनि कुरा छ। त्यसमाथि प्रत्येक 3 वर्षमा एकचोटि पुरुषोत्तम मासको समयमा मेला लाग्छ। अहिले पछिल्लो समय आएर गङ्गा आरती हुन थालेको छ एकादशीमा। ती सबै कुरालाई विचार गर्दा यो म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु, यो अत्यन्तै लाभप्रद क्षेत्र हो, दर्शन गर्न आउनुहोला। तीर्थस्थल मात्रै नभएर दैनिक साप्ताहिक रूपमा पनि आउन मिल्ने मन्दिर हो। यसमा हाम्रा स्थानीय निकायले पनि धेरै ध्यान दिनुपर्छ जस्तो लाग्दछ। मनोकामना पुरा गर्नुका साथै इच्छित फल प्राप्त हुने मन्दिरमा दर्शन गरी लाभ लिनुहोला।